Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 7 क्यापिटल स्ट्रक्चर डिसिजनको आज क्लास नम्बर फोर्थ हो है। फर्स्ट क्लासमा हामीले टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ। सेकेन्ड र थर्ड क्लासमा चाहिँ हामीले क्वेसन डिस्कसन गरेको थियौँ है। सो आज पनि हामीले क्वेसन डिस्कसन गर्छौँ, डिस्कसन र सल्युसन। ओके, क्वेसन र सल्युसन दुवै गर्छौँ है। र आज एउटा होमवर्क पनि दिन्छौँ है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, एकदम मिठो क्वेसन छ, राम्रो क्वेसन छ, दामी क्वेसन छ है। सो पढ्नुहुन्छ कि म आफै पढाइदिउँ है? सर आफै पढाइदिनुहोस् होइन, हुन पनि अब कतिजनाले यतिकै टाइम वेस्ट गरिरहेको हुन्छ है। सो क्वेसन पढ्ने टाइममा त्यही भएर म आफै पढाइदिन्छु। ओके, सो सबैजना यतातिर हेर्नुहोस् है, सबैजनाको फोकस यतातिर आउनु पर्यो। क्वेसन चाहिँ एकदम राम्ररी बुझ्नुपर्ने हुन्छ। तपाईँले यो कुनै पनि क्वेसन गर्नको लागि बुझाइ चाहिँ जरुरी छ। ओके, सो यहाँ हेर्नुहोस्, हर्बल प्रडक्ट कम्पनी है, एउटा हर्बल प्रडक्ट कम्पनी रहेछ, is planning to expand its current capacity. Herbal product कम्पनीले के प्लान गर्ने रहेछ त, के प्लानिङ गर्दो रहेछ? Expand its current capacity. अहिले जुन क्यापासिटीमा हर्बल प्रडक्ट कम्पनी चलिरहेको छ, आफ्नो क्यापासिटी चाहिँ एक्सपान्ड गर्न खोज्दैछ। आफ्नो क्यापासिटी भनेको बढाउन खोज्दैछ। अहिले 1 लाख प्रडक्ट बनाइरहेको छ भने अब 2 लाख, 3 लाख, 4 लाख प्रडक्ट बनाउन खोज्दैछ, ठुलो हुन खोज्दैछ। ओके है, त्यसपछि बाई 50% होइन, herbal product company is planning to expand its current capacity by 50% in anticipation of increasing demand होइन। हर्बल प्रडक्ट कम्पनीले के एन्टिसिपेट गरेको छ त? इन एन्टिसिपेसन के अनुमान गरेको छ, के एन्टिसिपेट गरेको छ होइन, कि अब चाहिँ डिमान्ड हाम्रो इन्क्रिज हुन्छ है, अब चाहिँ डिमान्ड इन्क्रिज हुन्छ, सो हामीले आफ्नो क्यापासिटी चाहिँ बढाउनु पर्यो है। मार्केटमा एकदम धेरै डिमान्ड हुन्छ, हामीले त्यसलाई सप्लाई गर्नको लागि चाहिँ टन्नै अब क्यापासिटी बढाउनु पर्यो, ठिक छ है। सो कतिले त? 50% होइन, 50% in anticipation of increasing demand, ठिक छ। ओके, जति क्यापासिटी छ त्यसको 50% चाहिँ एक्सपान्ड गर्छ है। भन्नाले अहिले 1 लाख प्रडक्ट बनाइरहेको छ भनेपछि 1.5 लाख प्रडक्ट बनाउँछ, अब 50% एक्सपान्ड गर्छ, ठिक छ। त्यसपछि न्यू फाइनेन्सिङ अल्टरनेटिभ्स are होइन, अब फाइनेन्सिङ अल्टरनेटिभ्स त हेर्नु पर्यो नि त, कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ। बिजनेस एक्सपान्ड गर्नको लागि पैसा चाहियो, पैसा कहाँ कहाँबाट आउन सक्छन्, त्यसको त अल्टरनेटिभ एउटा यो बाटो छ, एउटा यो बाटो छ, यहाँ यहाँबाट पैसा आउन सक्छन्, त्यो अल्टरनेटिभ भन्दैछ। Okay, so new financing alternatives are 1 number एउटा अल्टरनेटिभ के छ, common stock to net 25 per shares होइन। एउटा बाटो त के छ, तपाईँले common stocks to net 25 per shares होइन, एउटा सेयर्सको तपाईँले 25 रुपियाँ लिएर कमन स्टकबाट पैसा उठाउन सक्नुहुन्छ। The price earning ratio will be 12 times होइन। पिई रेसियो भनेको कति छ त, 12 टाइम्स, यो चाहिँ राख्नुहोस् है, 12 टाइम्स, पिई रेसियो 12 टाइम्स है। सो नेट 25 रुपिज उठाएर चाहिँ एउटा कमन स्टकबाट तपाईँले एउटा बाटो छ है। अर्को भनेको स्ट्रेट डेप्ट एन्ड 8% है। स्ट्रेट डेप्ट कि त सिधै त्यो उधारो लिइहाल्ने, कति पर्सेन्टबाट उधारो लिइहाल्ने त होइन, ब्याङ्कबाट लोन लिएर या जेसुकै होस्, स्ट्रेट डेप्ट एट 8% होइन, 8%को ब्याजमा चाहिँ तपाईँले उधारो लिने। The price earning ratio will be 10 times if debt financing is used. Okay, किन कोही जोइन र कोही घरि जोइन घरि लिभ गरिराख्नु भएको छ, किन नेट समस्या भएर हो? ओके, ठिक छ है। So straight debt at 8%, price earning ratio will be 10 times if debt financing is used है। सो म यसलाई सरी च्याटलाई मैले प्राइभेट गरिदिएँ किनकि अरूलाई पनि डिस्टर्ब भइहाल्छ कि। सो ओके है। सो यहाँ हेर्नुहोस्, स्ट्रेट डेप्ट एट 8%, कि त एउटा इक्विटीबाट बाटो छ कि त अर्को डेप्टबाट बाटो छ। कति पर्सेन्ट इन्ट्रेस्टले? 8% इन्ट्रेस्टले है। The price earning ratio will be 10 times if debt financing is use. र पी रेसियो भनेको यदि उधारो ब्याङ्कबाट पैसा उधारो लियो भने चाहिँ यो बेला चाहिँ पिई रेसियो भनेको कति हुन्छ त? पिई रेसियो भनेको 10 टाइम्स हुन्छ। सर यो पिई रेसियो किन दिएको छ दुवै बेला? पिई रेसियो भनेको तपाईँलाई अन्तिममा प्राइस क्यालकुलेट गर्नको लागि दिएको होला। ओके, अर्निङ पर सेयर तपाईँलाई थाहा होला र प्राइस अर्निङ पिई रेसियो थाहा होला। सो त्यो अनुसार हामीले प्राइस क्यालकुलेट गर्न सकिन्छ कुनै पनि सेयर्सको। ओके, सो जुनबाट चाहिँ बढी प्राइस हुन्छ त्यही हामीले सेलेक्ट गर्छौँ, त्यही अल्टरनेटिभ सेलेक्ट गर्छौँ, किनकि ओभरअल हाम्रो कम्पनीको भ्यालुएसन त बढ्नु पर्यो नि त, हो कि होइन? कम्पनीको भ्यालुएसन बढ्नु पर्यो, त्यही भएर बढी प्राइस राम्रो होइन। यो त हाम्रो कम्पनी हो। ओके, हाम्रो कम्पनी हो भनेर हामीलाई क्वेसन सोधेको छ, तपाईँले के गर्नुहुन्छ भनेर। ओके, सो अगाडि हेरौँ, ब्यालेन्स सिट तपाईँलाई दिएको छ होइन। ब्यालेन्स सिट भनेको अलरेडी यो प्रिभियस ब्यालेन्स सिट छ है। सो यहाँ हेर्नुहोस्, यहाँ 6% डेप्ट अलरेडी लिएको छ। ओके, ब्यालेन्स सिटमा तपाईँको कहाँ कहाँबाट पैसा उठाएको छ, यता साइड लाइबिलिटी र इक्विटी छ। 6% डेप्ट लिएको छ 60,000, कमन स्टकबाट कति पैसा उठाएको छ 60,000 होइन, 10 पार छ। रिटेन अर्निङ कति छ यसको 80,000 रिटेन अर्निङ छ, भन्नाले पहिला नै कमाएर पैसा जम्मा गरेर राखेको छ। यता एसेट सम्पत्ति भनेको कति छ 2 लाखको छ, भनेपछि टोटल 2 लाख 2 लाख भयो होइन।
पहिलाको क्यापिटल स्ट्रक्चर कस्तो छ त? क्यापिटल स्ट्रक्चर भनेको कहाँ कहाँबाट कति कति पैसा उठाएको छ अहिले, होइन? एक्सपान्ड गर्नभन्दा पहिलेको कुरा छ। 6% डेप्ट उठाएको छ भन्नाले 60,000 उधारोबाट मागेको छ, अर्को 60,000 भनेको इक्विटीबाट उठाएको छ र अर्को 80,000 भनेको कमाएको पैसा जम्मा गरेर राखेको छ है। सो यो 6%मा इन्ट्रेस्ट पनि जान्छ है। डेप्ट भनेको यो 6% छ, सो यसमा पनि इन्ट्रेस्ट जान्छ। अब यहाँ हेर्नुहोस्, अर्को बाटो के छ? यसको ठ्याक्क 50% एक्स्ट्रा पैसा उठाउँछ, होइन? अहिले जति क्यापासिटी छ त्यसको 50% अझ उठाउन खोज्दैछ भनेपछि यो 2 लाखको कम्पनी छ भनेपछि अझ कति उठाउँछ होला त? अझ कति उठाउँछ होला त? 2 लाखको कम्पनी छ भनेपछि 1 लाख अझ उठाउँछ, 50%। यस, इन्क्रिज इन क्यापिटल अझ 50% गर्नुपर्छ, एकदम सही कुरा हो, 1 लाख उठाउँछ। सो 1 लाख उठाउने बाटो कुन कुन छ त? एउटा त कमन स्टकको बाटो छ, होइन? एउटा त कमन स्टकको बाटो छ, अर्को भनेको डेप्टको बाटो छ। कमन स्टकबाट उठायो भने अर्निङ पर सेयर्स, होइन, त्यो ख्याल गर्नुपर्ने हुन्छ, expectation of equity share holder. अर्को कुरा भनेको यदि डेप्टबाट उठायो भने 8%को ब्याज तिर्नुपर्ने हुन्छ, त्यति कुरा हो। ओके, सो जे जे दिएको छ त्यो लेखिहालौँ, होइन? र त्यसपछि अगाडि पनि पढिहालौँ, होइन? The income before interest and taxes of the company is 12% of anticipated sales and the tax is 50%, होइन? इन्ट्रेस्ट बिफोर के अरे income before interest and taxes EBIT भनेको तपाईँको कति दिएको छ? 12% अफ एन्टिसिपेटेड सेल्स। जति सेल्स गर्नुहुन्छ त्यसको 12% भनेको तपाईँको इबिआइटी भइहाल्छ। भनेपछि इबिआइटी भनेको के हो त? 12% अफ सेल्स भइहाल्यो। त्यसपछि तपाईँलाई के भनेको छ? And the tax rate is 50%। जति तपाईँले कमाउनुहुन्छ 50% तपाईँले सरकारलाई बुझाउनु पर्ने हुन्छ एज ए ट्याक्स है, 50%। What are the expected market price of market price सोध्यो भनेको थिएँ नि। What are the expected market price at sales anticipation of 5 lakh? तपाईँलाई सेल्स यदि 5 लाखको गर्यो भने तपाईँको कम्पनीको प्राइस कति हुन्छ, होइन? एन्ड यदि 10 लाख, यदि 10 लाखको सेल्स, यदि 10 लाखको गर्यो भने तपाईँको प्राइस कति हुन्छ under the two financing alternative? दुवै फाइनेन्सिङ अल्टरनेटिभमा दुवै सेल्स गर्यो भने कति कति हुन्छ भनेर सोधेको छ। सो क्वेसन भनेको लामो छ, होइन? र तपाईँले धैर्य राखेर एकदम मजाले सल्भ गर्नुपर्ने हुन्छ। ओके, सो क्वेसन भनेको अलि लङ छ। ओके, सो जे जे इन्फर्मेसन दिएको छ त्यो हामीले लेखिहालौँ है। सो करेन्ट क्यापिटल कति छ त? 2 लाख छ, होइन? Current capital Rs 2 lakh. Yes, current capital 2 lakh छ है। र नम्बर अफ सेयर्स कति छ? Current shares, number of shares now yeah current भनौँ न, होइन? सो कति छ? सेयर्सबाट 60,000 उठाएको छ र यसको पार भ्यालु भनेको कति छ त? 10 रुपियाँ छ। भनेपछि नम्बर अफ सेयर्स कति भयो त? 60,000 divide by 10, 6,000 shares, 6,000 shares अहिले करेन्टली। ओके, र त्यसपछि इन्क्रिज इन क्यापिटल कति गर्नुपर्ने छ? 50% गर्नुपर्ने छ। सो त्यही भएर इन्क्रिज इन क्यापिटल, इन्क्रिज र डेप्टको पनि कुरा गरिहालौँ, होइन? करेन्ट डेप्ट भनेको कति छ त? 6% 60,000, होइन? 60,000 छ एट the rate 6% है। सो त्यसपछि तपाईँले चाहिँ इन्क्रिज इन क्यापिटल कति गर्नु पर्यो? इन्क्रिज इन क्यापिटल 50%, होइन? भनेपछि 2 लाख into 50% equals to 1 लाखको इन्क्रिज गर्नु पर्यो, होइन? 1 लाखको इन्क्रिज गर्नु पर्यो क्यापिटल है। र त्यसपछि ट्याक्स रेट भनेको तपाईँको 50% छ, ट्याक्स इक्वल टु 50% र earning before interest and tax equal to कति छ? 12% of sales, 12% of sales है। ओके, यसलाई 0.12 सेल्स पनि भन्न सकिन्छ है। सो if यति कुरा सबैजनाले बुझ्नुभयो, यसमा चाहिँ हामीले पुरै क्वेसन सारा यो समग्रमा राख्यौँ, होइन? ओके, एकैचोटि राख्यौँ। यति कुरा सबैजनाले बुझ्नुभयो है। अब यहाँ हेर्नुहोस् है, कमन स्टकबाट उठायो भने चाहिँ यसले के भनेको छ? यदि कमन स्टकबाट पैसा उठायो भने अल्टरनेटिभ 1 25 रुपियाँ, एउटा कमन स्टकको 25 रुपियाँ, होइन? भनेपछि 25 रुपियाँमा तपाईँले आफ्नो सेयर्स एउटा बेच्नुहुन्छ भनेपछि टोटल कतिवटा सेयर्स बेच्नुपर्छ त यदि कमन स्टकबाट उठायो भने है? प्राइस पर सेयर्स कति हुन्छ त? 25 पर रुपिज। भनेपछि अल्टरनेटिभ 1 है, alternative 1, if fund is raised through common stock है, Fund to be raised, fund to be raised 1 lakh, sorry, okay, price per share, price per share भनेको 25 रुपिस हैन, यो हामीलाई दिएकै छ। सो नम्बर अफ सेयर्स कति भइहाल्छ? Number of shares to be issued, to be issued, number of shares कति बेच्नु पर्यो त? टोटल 1 लाख उठाउनु छ हैन, र एउटा सेयर्स कतिमा बेच्नु छ त? 25 रुपियाँमा। भनेपछि कतिवटा सेयर्स बेच्यो भने 1 लाख हुन्छ? एउटा सेयर्स 25 रुपियाँमा बेच्नुहुन्छ भनेपछि कतिवटा सेयर्स बेच्नु? 4000 सेयर्स, 4000 सेयर्स तपाईँले बेच्यो भने चाहिँ तपाईँको 1 लाख रुपियाँ आइहाल्छ। ओके है, अब यदि हामीले इक्विटी सेयर्सबाट पैसा उठायो भने र total number of shares, new total number of shares हैन, टोटल नम्बर अफ सेयर्स त चेन्ज हुन्छ नि त। So total number of shares now, number of shares old plus new हैन, नम्बर अफ सेयर्स इन्क्रिज हुन्छ। पहिला ओल्ड सेयर्स कति थियो त? 6000 थियो पहिला, ओल्ड सेयर्स भनेको 6000 थियो, अब न्यू सेयर्स भनेको कति छ? 4000 छ, भनेपछि 10,000 भइहाल्छ। 6000 plus 4000 is equal to 10,000 shares, 10,000 shares हैन, total number of shares. Yes, यति कुरा के सबैलाई ठिक छ? सबैलाई ठिक छ? यस, अब एक्सपेक्टेड मार्केट प्राइस निकालौँ हैन। ओके, अल्टरनेटिभ वानबाट है, यहाँ हामीलाई एक्सपेक्टेड मार्केट प्राइस नै निकाल्न भनेको छ, क्वेसन नै त्यही छ। सो त्यही भएर हामीले त्यो निकाल्छौँ हैन, दुवै सेल्सको, यदि सेल्स 5 लाख भयो भने, यदि सेल्स 10 लाख भयो भने। Okay, so expected market price if sales is कति, if sales is कति कति थियो, if sales is यदि 5 लाख छ भनेपछि सेल्स is यदि 10 लाख छ भने पहिला 5 लाखमा निकालौँ हैन। So if sales is rupees 5 lakh, 5 lakh sales छ भने यो कम्पनीको यो सेयर्सको प्राइस कति हुन्छ र यसको पिई रेसियो कति छ? यसको पिई रेसियो भनेको यो बेला स्टकबाट चाहिँ 12 टाइम्स है, 12 टाइम्स, 12 टाइम्स। यो कुरा चाहिँ ध्यानमा राख्नु होला, इम्पोर्टेन्ट छ। ओके, किनकि लास्टमा प्राइस क्यालकुलेट गर्नको लागि पिई रेसियो चाहिन्छ है। सो हामीले अर्निङ पर सेयर निकाल्दा हुन्छ हैन। यस, एक्सपेक्टेड मार्केट प्राइस कसरी निकाल्छन् थाहा छ? जब तपाईँलाई पिई रेसियो दिएको छ भनेपछि मार्केट प्राइस, अस्ति हामीले फर्मुला गराएको थियौँ होइन, त्यसको मिनिङ पनि बुझाएको थियौँ। So earning per share into PE ratio. PE ratio भनेको के हो त? तपाईँको अर्निङको कम्पेरिजनमा प्राइस कति महँगो छ। सो इक्जाम्पलको लागि यदि तपाईँको 12 टाइम्स पिई रेसियो छ, पिई रेसियो भनेको अर्निङको कम्पेरिजनमा प्राइस भनेको 12 गुणा महँगो छ। सो तपाईँलाई अर्निङ थाहा भयो भनेपछि अर्निङ इन्टु 12 टाइम्स गरिदिनुहोस्, प्राइस आइहाल्छ होइन। मानव इक्जाम्पलको लागि अर्निङ भनेको 10 रुपिस छ र अर्निङको कम्पेरिजनमा प्राइस भनेको 12 गुणा बढी छ भनेपछि 10 इन्टु 12 गरिदियो भने 120 भनेको प्राइस आइहाल्छ, सिम्पल। सो त्यही भएर हामीले अर्निङ पर सेयर निकाल्यो भने प्राइस यतिकै आइहाल्छ। Okay, so expected market price calculate भइहाल्छ। सो त्यसको लागि हामीले अर्निङ पर सेयर क्यालकुलेट गर्दैछौँ। Okay, so earning per share कसरी क्यालकुलेट गरिन्छ? Earning before interest and tax हामीलाई दिएकै छ होइन। यस कति हुन्छ भनेर, किनकि सेल्सको 12% earning before interest and tax हामीलाई हुन्छ, त्यो दिएकै छ। सेल्सको 12% भनेको earning before interest and tax हुन्छ। इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्न सक्छौँ होइन। इन्ट्रेस्ट भनेको कुनको क्यालकुलेट गर्छौँ? यदि हामीले सेयर्सबाट पैसा उठायो भने यो 6%को इन्ट्रेस्ट हामीले तिर्नुपर्ने हुन्छ, बाँकी हामीले अरू इन्ट्रेस्ट तिर्नु पर्दैन। ओके, यो 6%को त्यसपछि हामीले ट्याक्स घटाइदिन्छौँ, त्यसपछि प्रिफरेन्स सेयर छ त्यो पनि छैन भनेपछि त्यो पनि घटाउनु पर्दैन, divided by number of shares गरिदियो भने अर्निङ पर सेयर्स आइहाल्छ। यो हिजो अस्ति यही कुराहरू गरिरहेको छौँ। सो होइन, तपाईँहरू कसैलाई प्रब्लम हुँदैन। अर्निङ पर सेयर्स भनेको कसरी क्यालकुलेट गरिन्छ त? सर इबिआइटी माइनस इन्ट्रेस्ट घटाउनुहोस् हो, त्यसपछि इन्ट्रेस्ट घटाइसकेपछि के हुन्छ सर? ट्याक्स पनि त घटाउनु पर्यो, एकदम सही कुरा हो, 1 माइनस ट्याक्स। ट्याक्स घटाइसकेपछि सर, ट्याक्स घटाइसकेपछि प्रिफरेन्स डिभिडेन्ड छ यदि होइन, प्रिफर्ड डिभिडेन्ड। सो यो केसमा प्रिफर्ड डिभिडेन्ड छैन, सो हामीले नलेखे पनि भइहाल्छ होइन, तर तपाईँलाई ओभरअल सम्झाउनको लागि होइन, divide by number of shares outstanding, shares outstanding है। So earning before interest and tax भनेको कति छ? सेल्स इन्टु 12% होइन? यस, इबिआइटी भनेको यही छ, सेल्स इन्टु 12% है, हो कि होइन? Yes. So minus interest, so minus interest into 1 minus tax minus preference dividend divide by number of shares outstanding, number of shares outstanding. Sir, sales भनेको कति छ? सेल्स भनेको हामीलाई दिएको कहाँ? 5 लाख होइन? यहाँ 5 लाख भनेको सेल्स छ। सो यो 5 लाख, 5 लाखको 12%, 5 लाख इन्टु 12% है, माइनस इन्ट्रेस्ट कति हुन्छ? इन्ट्रेस्ट भनेको यहीँ क्यालकुलेट गरिहालौँ। इन्ट्रेस्ट भनेको यो डेप्टमा होइन, इन्ट्रेस्ट भनेको तपाईँको यहीँ क्यालकुलेट गरिहाल्नुहोस् है। यो 60,000को 6% भनेको कति हुन्छ? 60,000 इन्टु 0.06, इन्ट्रेस्ट भनेको कति भइहाल्छ? 3600 हो। Yes, 3600. Okay, so minus 3600 होइन, इन्टु 1 माइनस ट्याक्स कति छ? ट्याक्स भनेको, ट्याक्स कति थियो? 50%। So 0.50 minus preference dividend भनेको यो जिरो भइहाल्यो होइन? प्रिफरेन्स डिभिडेन्ड कुनै पनि छैन, सो जिरो भइहाल्यो। Divide by number of shares outstanding. Number of shares outstanding कति छ? भर्खर हामीले निकालेको छौँ 10,000 हो कि होइन? 6,000 plus 4,000 10,000। So divide by 10,000 है। सो 50%, 5 लाखको 12% भनेको कति? 5 लाख इन्टु 12%, 60,000। 60,000 माइनस 3600 इन्टु 0.550 divide by 10,000। Okay, so कति भइहाल्छ? 60 कति भइहाल्छ? क्यालकुलेट गर्नुहोस् त सर। यो त ठिक छ, कति भइहाल्छ? 2.82, 2.82 हो। ओके, 2.82 अर्निङ पर सेयर आयो। ओके, 2.82 आयो है। ओके, सो यो 2.82, 28,200 आउँछ यहाँ। सो त्यही भएर okay, 28,200 divide by 10,000, so equals to 2.82 है। 2.82 आयो। Okay, earning per share 2.82 आयो। सो एक्सपेक्टेड मार्केट प्राइस कति भइहाल्छ? Go expected market price, expected market price भनेको earning per share into PE ratio है। सो यो किन हो, मैले अघि पनि बुझाएँ तपाईँहरूलाई होइन। अर्निङ पर सेयर भनेको 2.82 छ र पिई रेसियो भनेको यसको कति छ त? 12 टाइम्स छ होइन। सो 12 भनेपछि यसको प्राइस कति भयो त? प्राइस यसको कति भयो? 33.84 rupees, 33.84। Okay, 33.84 भयो है। र तपाईँहरू मुभी हेर्न आउनु भएको छैन, सबैजनाले क्यालकुलेसन चाहिँ पठाउनुपर्छ। ओके, क्यालकुलेटर छ तपाईँहरूसँग? यो यसलाई यस्तो जन्तुलाई क्यालकुलेटर भन्छ होइन, र साइन्टिफिक क्यालकुलेटर पनि हुन्छ, यो हल्का डिफ्रेन्ट हुन्छ ओके योभन्दा। सो यस्तो चिजहरूलाई क्यालकुलेटर भन्छ। क्लासमा जहिले पनि बस्ने बेला चाहिँ यस्तो कुराहरू लिएर बस्ने, ओके, पेन पनि लिएर बस्ने होइन, कपी पनि लिएर बस्ने र ध्यान पुरै यतातिर दिने होइन, र केही कुरा सोधिरहेको छ भने क्यालकुलेसन अगाडि अगाडि तपाईँहरूले गर्दै गर्ने। ओके, एक दुईजनाले भनेर हुँदैन, सबैले क्यालकुलेसन चाहिँ पठाउनुपर्छ है। ओके, कुरा बुझ्नुभयो सबैजनाले होइन? राम्ररी बुझ्नुभयो होला तपाईँहरूले है। ओके, सो त्यही भएर होइन सर यस्तो कुरा हामी बुझ्दैनौँ होइन, यस्तो कुरा बुझ्नुहुन्न है, बुझ्नुपर्छ। ओके, सो क्यालकुलेटर लिएर बस्ने, क्यालकुलेसन गर्दै गर्ने होइन। मुभी हेर्न आएको होइन, किनकि क्यालकुलेसन गर्नुभयो भने तपाईँको दिमागमा बस्छ, तपाईँको लागि हो, मेरो लागि होइन। ओके है, सो त्यही भएर तपाईँले चाहिँ यदि क्यालकुलेसन गरेर बस्नुभयो भने तपाईँलाई पछि रिभिजन गर्न पनि सजिलो हुन्छ र इक्जाममा त्यसै पनि यो क्लासको भरमै पनि तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। ओके, तर यदि यतिकै टोलाएर बसेको छ भने तपाईँले फेरि सुरुदेखि पढ्नुपर्ने हुन्छ। यति डिपमा सिकाइरहेको छु, तपाईँले क्यालकुलेटर गर्दै मजा लिँदै पढ्नुभयो भने बबाल मजा आउँछ। ओके, सो आशा छ अब क्यालकुलेटर लिएर बस्नुहुन्छ, क्यालकुलेसन पनि गर्नुहुन्छ है, सँगै सँगै, सँगै भन्नाले मभन्दा अगाडि गर्नुहुन्छ। ओके, सो त्यसपछि यदि एक्सपेक्टेड मार्केट प्राइस, यदि सेल्स भनेको 5 लाख छ भनेपछि यो कम्पनीको प्राइस भनेको कति भइहाल्छ? 33.84 भइहाल्छ है। र त्यसपछि यदि सेल्स भनेको है, सेल्स भनेको यदि 10 लाख छ भनेपछि हैन, सेल्स भनेको यदि 10 लाख छ भनेपछि एक्सपेक्टेड मार्केट प्राइस कति हुन्छ त्यो हामीले क्यालकुलेट गर्छौँ। यो सेम म कपी गरिदिन्छु, केही केही डाटाहरू चेन्ज होला हैन। सो त्यो डाटामा जहाँ जहाँ चेन्ज हुन्छ त्यहाँ म चेन्ज गरिदिउँला। ओके, नत्र यो काम भइहाल्छ। जहाँ जहाँ डाटा चेन्ज हुन्छ त्यहाँ म डाटा चेन्ज गरिदिन्छु। एक्सपेक्टेड मार्केट प्राइस भनेको ल यहाँ 5 लाख सट्टामा अब 10 लाख हुन्छ हैन। 5 लाखको सट्टामा यदि सेल्स यदि 10 लाख भयो भने तपाईँको एक्सपेक्टेड मार्केट प्राइस के हुन्छ भनेर सोधेको छ। सो हामीले चेन्ज कहाँ कहाँ हुन्छ त? यो बाँकी सबै सेम हुन्छ, यो सेल्समा चेन्ज भइहाल्छ हैन। यो 5 लाखको ठाउँमा यो 10 लाख भइहाल्छ, 10 लाख हैन। सो यो 60,000को ठाउँमा 1,20,000 भइहाल्छ, 1,20,000 भइहाल्छ। अरू कुनै चेन्ज छ त? यो 2080 के अरे 28,200को साइडमा के हुन्छ यसको? 58,200, 58,200 भइहाल्छ है। डिभाइड बाई 10,000 भनेको यो 5.82 भइहाल्छ, 5.82। र यसको प्राइस भनेको कति हुन्छ? यसको प्राइस भनेको 2.82 को सट्टा 5.82, 5.82 भनेपछि यसको प्राइस भनेको कति भइहाल्छ? यसको प्राइस 5.82 into 12, 69.84 rupees, 69.84। Okay sir, यति चाँडो गरिदिनु भयो? हो, यति चाँडो गरिदिएँ। मलाई त केही थिएन, यो हल्का कपी पेस्ट गरेर हल्का डाटा चेन्ज गर्नु थियो। ओके है। सो त्यसपछि अब सिधै इन्ट्रेस्ट कुरा बुझ्नुभयो सबैजनाले? यस, किनकि इक्जाममा तपाईँले गर्नुपर्ने हुन्छ। यहाँ त सिधै कपी पेस्ट थियो, हल्का त्यो एडिट गर्नु थियो। ओके है, यो कुरा बुझ्नुभयो सबैजनाले कसरी निकालेको हो भनेर? यदि सेयर्सबाट पैसा उठाएको छ भने नम्बर अफ सेयर्स बढ्छ, बाँकी सबै कुरा सेम भइहाल्छ। यदि यहाँ प्रिफरेन्स डिभिडेन्ड भएको भए त्यसको पनि क्यालकुलेसन तपाईँहरूले गर्नुपर्ने हुन्थ्यो। ओके, त्यसपछि अब इन्ट्रेस्ट, यदि डेटबाट पैसा उठायो भने के कति हुन्छ, कसरी हुन्छ, ओके त्यो कुरा चाहिँ हेरौँ। So alternative to, if fund is raised, if required fund is raised through 8% debt. Okay, so required fund भनेको कति छ? 1 लाख छ। रिक्वायर्ड फन्ड भनेको कति छ? 1 लाख छ, 1 लाख। र डेप्ट भनेको 6% छ, इन्ट्रेस्ट अन डेप्ट ए 8%, इन्ट्रेस्ट अन डेप्ट 8% है। सो यहाँ हेर्नुहोस्, अल्टरनेटिभ टु भनेको यो हो, straight debt at 8% the price earning ratio will be 10 times. र यसमा चाहिँ पी रेसियो भनेको कति छ? 10 टाइम्स छ। ओके, र यसमा चाहिँ पिई रेसियो भनेको 10 टाइम्स छ है। यदि डेप्टबाट पैसा उठायो भने पी रेसियो भनेको 10 टाइम्स भइहाल्छ। सो हामीलाई इपिएस निकाल्नु पर्यो प्राइस निकाल्नको लागि हैन। सो इन्ट्रेस्ट अन डेप्ट भनेको 8% छ भनेपछि यहीँ म क्यालकुलेट गरिदिन्छु। 10,000को कति, ए 1 लाखको 8% भनेको 8,000 हुन्छ हैन। यहीँ मैले इन्ट्रेस्ट पनि क्यालकुलेट गरिदिएँ 8,000। ओके, पहिला टोटल इन्ट्रेस्ट कति हुन्छ? टोटल इन्ट्रेस्ट पहिला कति इन्ट्रेस्ट तिरिरहेको थियो हामीले? पहिला इन्ट्रेस्ट भनेको 3600 तिरिरहेको थियो, हो कि होइन? यो 3600 तिरिरहेको थियो, 60,000 उठाएर 3600 तिरिरहेको थियो। अब चाहिँ 1 लाख उठाएर 8,000 अझ तिर्छौँ भनेपछि टोटल इन्ट्रेस्ट भनेको old interest plus new interest है। So 3600 plus 8,000, total interest भनेको 11,600 भइहाल्छ हैन। Okay, total interest. अब अर्निङ पर सेयर क्यालकुलेट गरौँ। Earning per share कसरी क्यालकुलेट गरिन्छ त? यदि सेल्स भनेको earning per share if sales equals to 5 lakh, यदि 5 लाखको सेल्स गर्यो भने है, 5 लाखको सेल्स गर्यो, अर्निङ पर सेयर के हुन्छ? So earning per share equals to EBIT minus interest हैन, 1 minus tax minus preference dividend. अब डिभिडेन्ड छैन, प्रिफरेन्स डिभिडेन्ड छैन भने 0 लेखिदिन्छौँ, divide by number of shares outstanding, number of Shares outstanding, number of shares outstanding भनेको ओल्डकै छ। ओके, जुन 6000 थियो त्यो नै छ, बाँकी अरू 4000 जुन नयाँ एड भएको थियो त्यो एड भएको छैन है। यहाँ त्यो पनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 6000 shares, 6000 shares. Okay, so earning before interest and tax कति हुन्छ त? 12% छ। सो त्यही भएर 5 लाखको 12%, 5 लाख इन्टु 12% है। माइनस इन्ट्रेस्ट भनेको कति हुन्छ? माइनस इन्ट्रेस्ट भनेको हामीले क्यालकुलेट गरेको छौँ कति? 11,600, 11,600 इन्ट्रेस्ट भयो। यसको 1 माइनस 0.50 होइन। र प्रिफर्ड डिभिडेन्ड भनेको त 0 भइहाल्यो, minus 0 divided by number of shares outstanding भनेको, divide by number of shares outstanding भनेको कति भइहाल्छ? 6000 है। सो 5 लाखको 12% भनेको कति? अघि भर्खर 60,000 क्यालकुलेट गरेको थियौँ। 60,000 माइनस 11,600 इन्टु 0.50 डिभाइड बाई 6000 कति हुन्छ यो? कति हुन्छ? 48,400, 48,400, 48,400 होइन। इन्टु 0.50 पनि गर्नुहोस्, इन्टु 50 24,200, 24,200 डिभाइड बाई 6000 भनेपछि कति? 4.033 rupees, 4.033। Okay, yes है। अब इपिएस आयो, त्यसपछि हामीले मार्केट प्राइस पनि निकाल्न मिल्छ। Market price, earning market price भनेको earning per share EPS into PE ratio. So EPS भनेको कति आयो? इपिएस भनेको 4.033 आयो। पिई रेसियो भनेको कति छ? 10 टाइम्स छ होइन। यो पिई रेसियो भनेको 10 times. Okay, so into 10 भनेको कति हो? 40.33। यसको प्राइस भनेको 40.33 भइहाल्यो। यस, धन्यवाद है। ओके, 40.33 भइहाल्यो। र यसै गरी चाहिँ तपाईँले यदि 10 लाखको सेल्स गर्यो भने कति हुन्छ? सो यसैलाई म कपी गरिदिन्छु होइन। सेम यही कुरालाई कहाँबाट कपी गर्ने हो त सर? हामीले कपी गर्ने भनेको यहाँबाट हो। कपी, यतातिर पेस्ट होइन। ओके, यहाँबाट यस। सो चाहिने ठाउँमा हामीले एडिट गरिदिने हो है। Earning per share if sales is यहाँ 5 लाखको सट्टामा 10 लाख भइहाल्छ। र 5 लाखको सट्टामा यहाँ 10 लाख भयो। र चाहिने ठाउँ अरू कुन कुन छ एडिट गर्ने? यो 5 लाख गायब भइहाल्छ, यो 60,000 गायब भइहाल्छ, यो 24,200 गायब भइहाल्छ, यो हुँदैन, यो हुँदैन, यो हुँदैन होइन। बाँकी सबै कुरा भनेको सेम भइहाल्छ। सो चेन्ज भनेको कहाँ? यहाँ 10 लाख हुन्छ, सो 1,20,000 हुन्छ। र त्यसपछि यतातिर के हुन्छ? 1,20,000, 1,20,000को यो क्यालकुलेट गरेर 54,200 नै हो, 54,200, 54,200। र प्राइस कति आउँछ? 9.033, 9.033। ओके, 9.033। त्यसपछि अर्निङ पर सेयर भनेको 9.033 आयो अर्निङ पर सेयर। र यसको प्राइस भनेको कति क्यालकुलेट हुन्छ? प्राइस, यसको प्राइस कति भइहाल्छ? 90.33, 90.33। Okay, so price calculate भयो होइन। एउटा गऱ्यो भने अरूको कपी पेस्ट भइहाल्छ होइन। तपाईँले कपीमा पनि लेखेर गर्न सक्नुहुन्छ, तपाईँलाई लेख्न मात्र झ्याउ लाग्ने हो। ओके, सो हामीले यो टोटल प्राइस क्यालकुलेट गऱ्यौँ होइन।
यदि अल्टरनेटिभ वानबाट पैसा उठायो भने हाम्रो के जान्छ त? नम्बर अफ सेयर्स बढ्छ। सो यहाँ 10,000 number of shares भइहाल्छ, इन्ट्रेस्ट भनेको पहिलेकै तिर्ने हो। ओके, सो यसको पनि प्राइस निकाल्यौँ, यसको पनि प्राइस निकाल्यौँ। यो यदि डेप्टबाट पैसा उठायो भने नम्बर अफ सेयर्स भनेको सेम रहन्छ, तर इन्ट्रेस्ट भनेको बढिहाल्छ। ओके, सो त्यो अनुसार हामीले चेन्ज गऱ्यौँ। सो कुन अल्टरनेटिभबाट सेयर्सको प्राइस बढी आइरहेको छ यहाँ हेर्नुहोस् है। हामीले यदि डेप्टबाट उठाए, यदि इक्विटी सेयर उठायो भने फर्स्ट केसमा प्राइस भनेको 33.84 हुन्छ, सेकेन्ड केसमा प्राइस भनेको 69.84 हुन्छ। सेकेन्डवाला केसमा, फर्स्टवाला के सेकेन्डवाला केसमा डेप्टबाट पैसा उठायो भने फर्स्टको 40.33 र सेकेन्डको भनेको 90.33। भनेपछि कुनबाट पैसा उठाउन बेटर रहेछ? डेप्टबाट पैसा उठायो भने सेयर्सको भ्यालुएसन भनेको राम्रो आउने रहेछ। यस, अल्टरनेटिभ टू भनेको बेटर छ। किन? किनकि आफ्नो पैसामा पैसा लगायो भने रिस्क भनेको तपाईँको के हुन्छ त? त्यो जुन एक्सपेक्टेसन छ नि, cost of weighted average cost of capital बढिहाल्छ, तर डेप्टमा जहिले पनि इन्ट्रेस्ट भनेको कम हुन्छ। त्यही भएर चाहिँ डेप्टबाट पैसा उठायो भने चाहिँ तपाईँले बढी पैसा कमाउन सक्नुहुन्छ यदि प्रफिटेबल बिजनेस छ भनेपछि। ओके है, ओके, सो है कुरा बुझ्नुभयो यो च्याप्टरमा, ए सरी, यो क्वेसन मजाले बुझ्नुभयो। यस, लङ क्वेसन थियो, अलि टाइम लाग्ने थियो, तर रिपिटेड क्वेसन थियो होइन। ओके, रिपिट, यस, मजाले बुझ्नुभयो, ठिक छ। अब यो क्वेसन गरौँ है, अब यो क्वेसन गरौँ। सबैजनाले यो क्वेसन पढ्नुहोस्, सबैजनाले यो क्वेसन चाहिँ पढ्नुहोस्, कम्पलसरी छ है, क्वेसन पढ्नुहोस्। अब डेप्ट र इक्विटीबाट दुवै उठाएको छ है। ओके, पढ्नुभयो सबैजनाले पढ्नुभयो? यहाँ हेर्नुहोस् है, a new company is going to determine appropriate capital structure. एउटा नयाँ कम्पनी छ होइन, त्यसले चाहिँ डिटरमाइन गर्न खोज्दैछ एउटा एप्रोप्रिएट भनेको ठिकठाकको राम्रो क्यापिटल स्ट्रक्चर। ओके है, appropriate capital structure for its र राम्रो capital structure for its capital requirement, ठिक छ, अफ 20 लाख। क्यापिटल रिक्वायरमेन्ट भनेको कति छ? 20 लाख क्यापिटल चाहियो है। सो क्यापिटल रिक्वायरमेन्ट भनेको कति छ? क्यापिटल रिक्वायरमेन्ट यो भनेको तपाईँको 20 लाख छ हैन। कति पैसा चाहियो सर? 20 लाख चाहियो, बाफ्रे है, टन्नै पैसा चाहिएछ है। त्यसपछि अगाडि 20 लाख चाहियो। It can either issue 10% debt or 15% preferred stock or common stock of 100 per share हैन। यसले के के उठाउन सक्छ त? कि त 10% डेप्टबाट पैसा उठाउन सक्छ, अर्को भनेको 15% प्रिफर्ड स्टकबाट पैसा उठाउन सक्छ, अर कमन स्टकबाट 100 पार भ्यालुमा पैसा उठाउन सक्छ। Okay, the company is expected to have 25% tax rate, ठिक छ। ट्याक्स रेट भनेको कति छ त? ट्याक्स रेट पनि हेर्नु पर्यो नि त हैन। सो ट्याक्स रेट भनेको कति छ? ट्याक्स रेट त धेरै इम्पोर्टेन्ट कुरा हो हैन। ट्याक्स रेट कति रहेछ त? 25% हो। 25% भनेको ट्याक्स रहेछ, 25%। ओके, त्यसपछि अगाडि हेरौँ, tax rate and EBIT of 4, EBIT भनेको 4 लाख मात्रै छ। सो इबिआइटी भनेको कति छ? 4 लाख रहेछ है। So EBIT, earning before interest and tax, earning before interest and tax भनेको रुपिज 4 लाख रहेछ इबिआइटी। ओके, त्यसपछि अगाडि हेरौँ, इबिआइटी भनेको 4 लाख छ। The following two financing plans are propose भनेर दुईटा फाइनेन्सिङ प्लान्स तपाईँलाई प्रपोज गरेको छ। एउटा स्ट्रक्चर वानमा के भनेको छ? कमन स्टक 14 लाखको उठाउनुहुन्छ अरे र रेस्ट डेप्ट क्यापिटलबाट उठाउनुहुन्छ है। एउटा स्ट्रक्चर भनेको अल्टरनेटिभ वान के छ त? तपाईँले 40 लाख, ए सरी 20 लाख टोटल पैसा उठाउनु पर्ने छ। त्यो मध्ये चाहिँ तपाईँले के गर्नुहुन्छ? कमन स्टक भनेको भन्नाले इक्विटी सेयरबाट 14 लाखको इक्विटी सेयर उठाउनुहुन्छ र अर्को भनेको रेस्ट डेप्टबाट उठाउन सक्नुहुन्छ। प्रिफर्ड स्टक यहाँ छैन। ओके, प्रिफर्ड स्टकको काम यहाँ छैन। प्रिफर्ड स्टक तपाईँले फर्स्ट अल्टरनेटिभमा युज गर्नुहुन्न है। त्यसो स्ट्रक्चर टूमा के छ? कमन स्टक तपाईँले 7 लाखको उठाउनुहुन्छ, डेप्ट भनेको 5 लाखको उठाउनुहुन्छ र रेस्ट प्रिफर्ड स्टक भनेपछि 7 5 कति भयो? 12 भयो र बाँकीको 8 लाख भनेको तपाईँले प्रिफर्ड स्टकबाट उठाउन सक्नुहुन्छ है। र सबैको यो कस्ट भनेको अगाडि नै दिएको छ। डेप्टको कस्ट भनेको 10 पर्सेन्टेज छ, प्रिफर्डको कस्ट 15 पर्सेन्टेज छ, होइन? र कमन स्टक उठायो भने त्यसको पार भ्यालु भनेको 100 रुपिस छ। So number of common stocks पनि आइहाल्छ। ओके, सो हामीले स्ट्रक्चर वान, स्ट्रक्चर टूमा मिलाइदिउँ, होइन, कति पैसा उठाउनु छ, कसरी उठाउनु छ भनेर है। सो स्ट्रक्चर वान, स्ट्रक्चर टू है के। सो स्ट्रक्चर वान भनेको अल्टरनेटिभ वान भयो यो, स्ट्रक्चर टू अल्टरनेटिभ टू भयो यो, होइन? है। सो स्ट्रक्चर वानमा हामीले कमन स्टकबाट कति पैसा उठाउँछौँ? कमन के भएको यो अनराइटिङ, कमन स्टक, कमन स्टकबाट स्ट्रक्चर वानमा 14 लाख उठाउँछन् है। सो 14 लाख उठाउँछन् है। र नम्बर अफ सेयर्स कति भइहाल्छ? Number of shares outstanding par value भनेको 100 रुपिस छ भनेपछि तपाईँको कति? 14,000, 14,000 shares, 14,000 shares. Okay, यदि 14,000 उठायो, 14 लाख उठायो भने। र यता स्ट्रक्चर टूमा तपाईँले कति उठाउनुहुन्छ कमन स्टकबाट? 7 लाख, 7 lakh. So number of shares भनेको कति भइहाल्छ? 7,000 भइहाल्छ, होइन? 7,000 सेयर्स है। त्यसपछि यो त कमन स्टकबाट उठाउनु भयो। त्यसपछि तपाईँले डेप्टबाट कति बाँकी स्ट्रक्चर वानमा 14 लाख भनेको इक्विटी सेयरबाट, बाँकीको तपाईँले डेप्टबाट उठाउनुहुन्छ। ओके, सो 10 पर्सेन्टेज डेप्ट, डेप्टको कति छ? 10% भनेपछि 10% डेप्ट, 10% डेप्ट कति उठाउनुहुन्छ त? 6 लाख, होइन? बाँकीको 6 लाख उठाउनुहुन्छ डेप्टबाट। यसको इन्ट्रेस्ट भनेको कति हुन्छ यहीँ क्यालकुलेट गरिदिउँ। इन्ट्रेस्ट अन डेप्ट, इन्ट्रेस्ट अन डेप्ट भनेको 60,000, 60,000 हो कि होइन? 6 लाख छ भनेपछि 10 पर्सेन्टले 60,000 भइहाल्यो रुपिस है। र त्यसपछि यता डेप्टले सेकेन्ड स्ट्रक्चरमा कति उठाउनुहुन्छ? 5 लाख उठाउनुहुन्छ, होइन? यस, डेप्टबाट 5 लाख, 5 लाख डेप्टबाट उठाउनुहुन्छ भनेपछि यसको कस्ट भनेको कति पर्यो त अब? रुपिज इन्ट्रेस्ट कति पर्यो त? 50,000 पर्यो, होइन? अब त्यसपछि प्रिफर्ड स्टक, प्रिफर्ड स्टकको डिभिडेन्ड कति छ? प्रिफर्ड स्टकको डिभिडेन्ड भनेको तपाईँको कति छ? 15%, 15% preferred stock है। So 15% preferred stock, 15% preferred stock, 15% preferred स्टकबाट कति पैसा उठाउनुहुन्छ? फर्स्ट केसमा त जिरो हो कि होइन? फर्स्ट केसमा 20 लाख पुगिसक्यो टोटल, यस टोटल केस 20 लाख पुगिसक्यो। सेकेन्ड केसमा तपाईँले कति? 7 5 12, बाँकीको 8 लाख भनेको, होइन, 8 लाख भनेको तपाईँले प्रिफर्ड स्टकबाट उठाउनुहुन्छ। Interest on preferred, A sorry, dividend, preferred stock dividend कति हुन्छ? प्रिफर्ड डिभिडेन्ड भनेको 8 लाखको 15% भनेको कति भइहाल्छ? 8 लाखको 15%, 8 लाखको 15% कति? 1,20,000। सो रुपिज 1,20,000। यो सबै क्यालकुलेट गरिदिएँ मैले यहीँ है। ओके, पछि क्यालकुलेट नगर्नु परोस् भनेर, ठिक छ? ओके है। सो यो 10%, यो 15%, यो ध्यान दिनु होला है। ओके, सो हामीलाई दिएको के छ अब? डिटरमाइन the indifference point. तपाईँलाई के भनेको छ? Determine the indifference point EBIT, EPS under the indifference point EBIT, also suggest for appropriate capital structure at current EBIT of 4 lakh है। पहिला चाहिँ तपाईँले इन्डिफरेन्ट इबिआइटी निकाल्नुहोस् है। र इन्डिफरेन्ट इबिआइटी निकालिसकेपछि तपाईँले चाहिँ यदि इबिआइटी 4 लाख भयो भने कुन चाहिँ क्या के अरे, also suggest the appropriate capital structure at current EBIT। यदि इबिआइटी यदि 4 लाखको भयो भने चाहिँ कुन चाहिँ क्यापिटल स्ट्रक्चर बेटर हुन्छ? कुन चाहिँ बेटर हुन्छ? जहाँ तपाईँको नेट प्रफिट या अर्निङ पर सेयर बढी आउँछ, त्यो चाहिँ बेटर हुन्छ। ओके, सो इन्डिफरेन्ट इबिआइटी यो केसमा तपाईँले निकाल्न सक्नुहुन्छ। Indifferent EBIT, EPS of structure one is equal to EPS of structure two, होइन, जसरी हामीले पहिला गरेको थियौँ। Okay, so indifferent EBIT, indifferent EBIT, होइन, इन्डिफरेन्ट इबिआइटी भनेको हामीले EPS of structure one, EPS of structure one is equal to EPS of structure two, EPS of structure two। यो तपाईँहरूले गर्नुहुन्छ। हामीले अलरेडी यो इन्डिफरेन्टवाला गरिसकेको छौँ, हो कि होइन? सो यस, गर्नुहुन्छ तपाईँहरूले, गर्नुहुन्छ कि नै? यो पहिल्यैवाला हो कि, यसैलाई कपी पेस्ट गरेर भइहाल्छ। यो पहिलावाला जुन हामीले हिजो गरेको थियौँ इन्डिफरेन्ट पोइन्ट, यो इन्डिफरेन्ट पोइन्ट अफ इबिआइटी है। ओके, जहाँ बोथ इपिएस भनेको इक्वल हुन्छ। सो यो बेला कुरा बुझ्नुभयो? यो बेला यो तपाईँले गरे भइहाल्छ। इन्डिफरेन्ट इबिआइटी भनेको कति हुन्छ त यो केसमा? जति छ, यो हिजै अस्ति गरेको, सो त्यही भएर होइन। गर्नुहुन्छ, यो ट्राई गर्नुहोस् है। दिलीपजीले भन्नुभयो सर इन्डिफरेन्ट इबिआइटी बुझेन। इन्डिफरेन्ट भनेको बुझ्नु भएको छ? इन्डिफरेन्ट भनेको पहिला बुझ्नु भएको छ? दिलीपजी, इन्डिफरेन्ट भनेको बुझ्नु भएको छ? इन्डिफरेन्ट भनेको के हो त्यो भन्नुहोस्। बुझ्नु भएको छ? इन्डिफरेन्ट भनेको के हो त्यो भन्नुहोस्। इन्डिफरेन्ट भनेको के हो? छिटो छिटो छिटो। इन्डिफरेन्ट भनेको भ्यालु नभएको मतलब इक्वल जस्तै। भ्यालु नभएको इन्डिफरेन्ट भनेको होइन, होइन, गलत बुझ्नु भएको छ। भ्यालु नभएको होइन, इन्डिफरेन्ट भनेको यस्तो पोइन्ट भन्नुहोस् जहाँ दुवैको अर्निङ पर सेयर भनेको इक्वल छ, जहाँ दुवैको प्रफिट भनेको इक्वल छ, त्यस्तोलाई भन्छ इन्डिफरेन्ट है। जस्तै तपाईँले इन्डिफरेन्ट किलोमिटर या इन्डिफरेन्ट डिस्टान्स भन्दाखेरि इक्जाम्पलको लागि तपाईँले चाहिँ जस्तै इक्जाम्पलको लागि काठमाडौँबाट भक्तपुर जाँदाखेरि कुन बाटो, बाटो ए र बाटो बी दुवैको 50-50 किलोमिटर छ भनेपछि त्यो भनेको ए र बी भनेको इन्डिफरेन्ट छ काठमाडौँबाट भक्तपुर जाँदाखेरि। किन? किनकि दुवैबाट बाटो जाँदाखेरि 50 किलोमिटर 50 किलोमिटर हुन्छ। ओके ओके है। सो त्यही भएर इन्डिफरेन्ट भनेको यस्तो पोइन्ट जहाँ कि दुवै बराबरी छ है। इन्डिफरेन्ट इबिआइटी भनेको यस्तो इबिआइटी भन्नुहोस् जहाँ कि अर्निङ पर सेयर भनेको या यो स्ट्रक्चर वानबाट पनि प्रफिट, स्ट्रक्चर वानबाट पनि त्यति इबिआइटी, जस्तै इक्जाम्पलको लागि 1 लाख होला इन्डिफरेन्ट, इक्जाम्पलको लागि भनेको 1 लाख इन्डिफरेन्ट इबिआइटी छ भनेपछि हामीले यसको मतलब के बुझ्छौँ त? यदि 1 लाख इबिआइटी, 1 लाख इबिआइटी दुवै केसमा भयो भने अर्निङ पर सेयर यसको प्रफिट भनेको सेम रहन्छ, फरक हुँदैन। ओके, यस्तो यस्तो पोइन्ट भन्नुहोस् जहाँ चाहिँ तपाईँको प्रफिट भनेको इक्वल छ। यस्तो इबिआइटी भन्नुहोस् जहाँ चाहिँ जुन कि इबिआइटी दुवैमा आयो भने प्रफिट भनेको बराबरी आउँछ। अब कुरा बुझ्नुभयो दिलीपजी? अब बुझ्नुभयो? ओके है। सो त्यही भएर जहाँ दुवैको प्रफिट बराबरी छ होइन, सो जहाँ दुवैको प्रफिट बराबरी छ भनेपछि त्यही भएर दुवैको प्रफिट हामीले निकाल्छौँ, हो कि होइन? जहाँ यस्तो पोइन्ट जहाँ दुवैको प्रफिट बराबरी छ भनेपछि प्रफिट भनेको अर्निङ पर सेयर होइन, प्रफिट पछि हामीले अर्निङ पर सेयर क्यालकुलेट गर्छौँ। सो यो केसमा क्यापिटल स्ट्रक्चरको केसमा तपाईँको अल्टिमेट भनेको त अर्निङ पर सेयर क्यालकुलेट गर्नु छ नि त, प्रफिट पछि तपाईँको प्रिफरेन्स डिभिडेन्ड पनि दिनुपर्ने हुन्छ। त्यही भएर लास्टमा पाउने भनेको सेयर होल्डरले के हो? अर्निङ पर सेयर, एउटा सेयर्समा कति कमाउँछ। सो त्यही भएर अर्निङ पर सेयर एउटा बाटोमा गयो भने यो बाटोको earning per share is equal to यो बाटो of earning per share equals हुनु पर्यो, त्यस्तो पोइन्ट है। सो त्यही भएर अर्निङ पर सेयर स्ट्रक्चर वानबाट अर्निङ पर सेयर निकालौँ, स्ट्रक्चर टूबाट अर्निङ पर सेयर निकालौँ है। ओके, सो यहाँ हामीले फर्मुला राख्यो भने इबिआइटी त हामीलाई थाहा हुँदैन नि त होइन, इबिआइटी त हामीलाई थाहै छैन, त्यही भएर इबिआइटी भनेको इबिआइटी नै राख्छौँ है। सो त्यसरी बाँकी सबै पोइन्ट राख्छौँ, इबिआइटीको इबिआइटी नै राख्छौँ, बाँकी सबै राख्यो भने चाहिँ लास्टमा इबिआइटीको क्यालकुलेट भइहाल्छ। यो होइन, यो मैले पहिलाको फर्मेट क्यालकुलेट गरेँ, हिजो कि अस्ति गराएको थिएँ त्यो क्यालकुलेट गरेको। ओके, सो इबिआइटी स्ट्रक्चर वानमा यो सबै यहाँ चाहिँ तपाईँले एडिट गर्नुपर्ने हुन्छ हैन। ओके, फर्मेट चाहिँ मैले पहिलाको लिएको हो, धेरै टाइम नलागोस् भनेर है। यो नम्बर अफ सेयर्स पनि सबै चेन्ज भइहाल्छ। यो इबिआइटी रहन्छ, त्यही भएर हो है। अब कुरा बुझ्नुभयो दिलीपजी? यस, ओके। सो यो तपाईँले गर्न सक्नुहुन्छ। इपिएस is equal to यो वाला फर्मुला युज गरेर तपाईँहरूले गर्नु होला। ओके है, यो होमवर्क भयो। यो पोइन्ट चाहिँ दुवैको अर्निङ इबिआइटी कसरी निकाल्ने त्यो अलरेडी हामीले ओके सकिन्छ, ठिक छ है। यो हामीले अस्ति नै गरेको थियौँ। सो दुवैको इबिआइटी निकाल्नु होला तपाईँहरूले है। त्यसपछि अर्निङ पर सेयर निकाल्नु होला होइन, र त्यसपछि 4 लाखको चाहिँ कति हुन्छ त्यो गर्नु होला। ओके, यो फर्मुला क्यालकुलेट गरेर यो सबै बाँकी जति जे जे हामीले निकालेको छौँ सबै यसमा हालिदिनु होला। ओके, सो यो होमवर्क भइहाल्यो। भएन भने चाहिँ मलाई भन्नु होला, भोलि गरिहाल्छु। ओके, यो होमवर्क भयो है, यो पोइन्ट। ओके, सो यो क्वेसन चाहिँ तपाईँको बाँकी सबै डिटेल दिइदिएको छ, यो गर्नु होला। ओके, र त्यसपछि अर्को पनि एउटा क्वेसन छ, यो पनि होमवर्क गर्नु होला है। यो पनि भनेको सेमै छ, यो क्वेसन पनि सेम छ, डिफ्रेन्ट छैन। सो यो पनि होमवर्क गर्नुहोस् है। र सबैले होमवर्क चाहिँ गर्नु होला है, क्वेसन सल्भिङ ग्रुपमा सबमिट गर्नु होला है। ओके, आजको लागि यति नै। हस्, good night everybody, see you tomorrow. दुवै सेम छ है, दुवै क्वेसन लगभग उस्तै छ। हस्, good night everybody, see you tomorrow.